धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
जय होस् टिभीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। आज विशेष कुराकानी रहनेछ जय होस् टिभीमा। तपाईँ सामु के कुराकानी रहनेछ त भन्दाखेरि विशेष गरेर दुष्टमा आत्मा अथवा नराम्रो चिज आएको मान्छे छोरा या छोरीमा कस्ता लक्षण देखा पर्छन्। नराम्रो चिज कुनै पनि वीर अथवा कुनै पनि पिशाच जब मान्छेलाई चढ्छ, चढिसकेपछि त्यो मान्छेको स्वभाव कस्तो हुन्छ, यानि कि छोरा मान्छे र छोरी मान्छेको स्वभाव कस्तो हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज तपाईँ सामु म आइसकेको छु। र विशेष गरेर धेरैको दुःख कष्ट पीडा छ, धेरैलाई बिचमा घरमा सुख शान्ति नहुनु, बिचमा घरमा विभिन्न समस्या उत्पन्न हुनु, अनि सबैले भन्छन् सबैलाई देवता आएको, देवता आएको सबैलाई हुँदैन र देवता आएको र देवता नआएको पनि विशेष गरेर हामीले के गर्नुपर्छ त भन्दाखेरि चिन्नुपर्छ। यदि नराम्रो चिज आएर पनि त्यसले दुःख पीडा दियो भने त्यसलाई हामीले देवी देवता मान्नु हुँदैन। सबै मान्छे काम्दैमा, सबै मान्छेलाई छोप्दैमा, सबै मान्छेले दुई चार शब्द भन्दैमा देवी देवता आएको पूर्ण विश्वास पनि मान्न हुँदैन। यदि देवी देवता आएको रहन्छ, दुष्ट आत्माको वास छ, त्यहाँ वीरको वास छ अथवा कुनै पनि नराम्रो चिज लागु लगनको छौरा पिशाचको चाहिँ कुनै पनि वास रहेछ भने पछिल्लो समयमा गएर घरमा ठुलो दुःख र कष्ट पीडा भोग्नुपर्छ। कार्यक्षेत्रमा बिचमा अवरोध र बाधा हुन्छ, जीव शरीरमा धेरै समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तान्त्रिक विषयमा पनि ठुलो महत्त्व छ। तान्त्रिक विषयलाई पनि चिन्न सकेन, तान्त्रिक विषयलाई पनि जान्न सकेन भने एकदम गाह्रो हुन सक्छ, अति दुःख र कष्ट पीडा हुन सक्छ, कार्यमा बिचमा अवरोध र बाधा हुन सक्छ। त्यस कारणले गर्दाखेरि एकपल्ट आफ्नो जिउ काम्दैमा, दुई चार शब्द काम्ने आएर भन्दैमा अनि दुई चार शब्द म फलानु हौँ कुनै देवी देवताको नाम लिँदैमा त्यसलाई सर्वश्रेष्ठ मान्नु हुँदैन। त्यसका परीक्षा लिनु पर्यो, त्यसमा चाहिँ के हो कसो हो भनेर त्यसलाई चाहिँ बुझ्नु पर्यो। बुझ्नका निमित्त विज्ञ तान्त्रिक गुरुहरूसँगको सरसल्लाह परामर्श लिएर मात्रै आफ्नो कार्यक्षेत्रमा अघि बढ्नु पर्ने हुन्छ। अब विशेष गरेर जय होस् टिभी हेर्नुभएको छ, सुन्नुभएको छ, अनगिन्ती धन्यवाद। देवाधिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ अनि गुरु भगवती कालीले तपाईँ अनि तपाईँको परिवारमा रक्षा गरून्, कल्याण गरून्। भगवान सदा सर्वदा दाहिने रहून्। आँटेको कुरा पुगोस्, चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, घर घरमा कुलदेवताको वास रहोस्, वैकुण्ठमा पितृदेवताको वास रहोस्। अब भगवानका प्यारा भक्त सज्जनवृन्द, विशेष गरेर कुराकानी गर्छु। अब नराम्रो चिज यदि शरीरमा छ, ती तपाईँका घरका बाबु नानी अथवा आफ्नो शरीरमा घरमा आफ्ना सदस्य कुनैमा आफ्ना आफन्तमा पनि कुनैमा यी समस्याका लक्षण देखा पर्छन् भने तपाईँको अवश्य पनि त्यहाँ कुनै न कुनै नराम्रो चिजको आत्माको वास भएको छ। पक्कै पनि त्यो राम्रो होइन, नराम्रो चिजको मात्रै कुराकानी गर्छु आज। जसले आफ्नो जिउ आफै टोक्न मन लाग्छ, जब काम्ने आएपछि यताउति दायाँ बायाँ जहाँ पनि हिँड्ने, फालाल्न खोज्ने अथवा सिस्नोमा कुनै पनि घारीमा अथवा कुनै पनि ठाउँमा जहाँ गए पनि नडराउने, एकोहोरोपन हुने, हिँडिरहने, आफ्नो जिउलाई टोक्न खोज्ने, एकदम मात्रामा मासु खान मन लाग्छ त्यो मान्छेलाई, अनि अरू कसैले बोलायो भने एकदम गाह्रो मान्ने, अरूसँग बोल्न झिझार मान्ने, रिसाए जस्तो हुने, अनि एक्लै आफ्नै बारेमा गफ गर्ने अनि आफ्नै बारेमा हिँड्ने, कोही बेला अत्याधिक डर लाग्यो भन्ने, कोही बेला के आयो के आयो भन्ने, ओरतिर परतिर हेर्दाखेरि केही पनि छैन तर आफै बोल्ने, आफै बरबराउने, अनि त्यहाँबाट गएर बेला बेलामा कामिरहने र बेला बेलामा छोप्ने अनि ढल्ने। त्यो ढलेको बेला 8-10 जनाले समाउँदाखेरि पनि त्यो समात्ने मान्छेले एउटालाई पनि 8-10 जनाले समात्न नसक्नु कि त्यति बल आउनु। अब हामीले कुरो यहाँनिर बुझौँ। अब सानो बच्चा छ अथवा वृद्ध अवस्थाको मान्छे छ हैन, जय होस् टिभीको कार्यालयमा गरेका कुराहरूको पनि तपाईँ सामु हामी झलक देखाउनेछौँ।
उत्तर काली उत्तरबाट चल, दक्षिण काली दक्षिणबाट चल, दुःख कष्ट नदेऊ, पीडा नदेऊ, अन्त्य आपदा नपार।
माग्यो भने संसार पाउँछौ परमेश्वरी, मागन भट्टा भटी परमेश्वरी।
चल न चल राजा खेल न खेल, मेरो राजा गाह्रो नमान। आयो यदि अञ्जना बालक जननीमा आयो, धन्य पो रहेछौ तिमी। सरर बढी आऊ बढी आऊ मेरो राजा, वीर पो हौ कि तिमी, के हौ त मेरो राजा, उठाएर पठाइदिएको हो कि मन परेर आएको हो कि? खेला खेला गुरु सही सही। ओम काली महाकाली महा।
जति भनेर आयो धन्यवाद। नाम भन। आऊ हर बेलामा आऊ, तिमी कहिले पनि सत्यतामा रहनेछौ। ल नमान ल्याङ्ग्रे फुलको ठाउँ गर्ने छोड्यो।
तिम्रो नाम के हो अब नाम बताइदेऊ त। सबै भलो पञ्चले सुनुन् न, भक्तजनले सुनुन्। यो वृद्ध अवस्थाको जननीमा पनि अचम्मै भयो भनेर तिम्रो नाम रहोस् न राजा।
अहिले लाई कतै छोरी देऊ त। मैका सुर बनाइदिन्छु, खुसी छौ कि छैनौ बताइ लौ त।
मलाई त गुरुले जे दिए पनि खुसी भई मेरा गुरुका साथमा बस्न पाए म खुसी भई बस्छु गुरु।
जो मान्छे कामेको छ, 8-10 वर्षको बच्चा पनि काम छ, 70-80 वर्षको आमा बुवा पनि काम हुन्छ, त्यो रहर होला त? बाध्यता। जसलाई पर्छ उसलाई मात्रै विश्वास हुन्छ, जसलाई ठेस लाग्छ अनि उसले आमा अथवा आइया बाबा भन्छ। त्यस कारणले गर्दाखेरि जय होस् टिभीमा विभिन्न हस्पिटलका रिपोर्ट लिएर आएका, यानि कि मानसिक हो भनेर डाक्टर साहबले प्रमाणित गरिदिनु भयो, तर मानसिकको दबाई खाँदा पनि धेरै उग्र भयो, झनै गाह्रो भयो। मानसिक हस्पिटलको दबाईले पनि कम गरेन, इन्जेक्सन लाउँदा पनि कम भएन, तर त्यो खाएको दबाई अनि त्यो खाएको लगाएको इन्जेक्सनले पनि कम नहुँदाखेरि यदि दुष्ट आत्माको कुनै पनि नराम्रो चिजको त्यहाँ बास छ भने त्यो पक्कै पनि 100% विश्वास विषय हुँदैन, त्यसमा दुई मत छैन। त्यो हस्पिटलका रिपोर्ट, हस्पिटलको दबाई अनि त्यहाँ आएका ती बुबा आमा र ती बाबु नानीका सबैका दृश्यहरू तपाईँ सामु देखाउने नै छु जय होस् टिभीबाट।
यदि अञ्जना बालक जननीमा आयो धन्य पो रहे।
अरू कसैको पनि यस्तो नहोस् भन्ने मेरो कामना। र जसलाई चाहिँ तपाईँको जिउ कामिरहन्छ अथवा हात हल्लिरहन्छ, जिउ हल्लिरहन्छ, टाउको हल्लिरहन्छ, जिउ शरीरमा हल्लिरहन्छ, कोही बेला एकदम गाह्रो हुन्छ, कोही बेला भित्रैबाट खरो र फर्को भएर आउँछ, सास रोके जस्तो हुन्छ, अनि तपाईँको चाहिँ झुन्डिन मन लाग्छ अथवा मर्न मन लाग्छ। घर परिवार जतिसुकै भए पनि अब मलाई केही पनि छैन, आफ्ना परिवार आफन्त कसैको याद आउँदैन कि एकोहोरोपन हुन्छ, म मर्न पाए पनि हुन्थ्यो, म बाँचेर के भयो र जस्तो हुन्छ, अथवा कुनै पनि मन परेको मान्छेको याद आउँछ, अथवा कुनै पनि खोला नालामा जान एकदम मनपर्छ, त्यस्तो क्षेत्रमा हिँड्न मन लाग्छ अथवा नचाहिने काम गर्न मन लाग्छ भने त्यो मान्छेको शरीरमा पक्कै पनि राम्रो चिजको बास छैन। बेला बेलामा जो मान्छे काम्छ काम्दै रोकिँदै गर्छ, जो मान्छे काम्छ काम्दै रोकिँदै गर्छ, रातो रातो आँखा हेर्छ, आँखा पल्टाउँछ अनि लामो जिब्रो निकाल्छ, अथवा आँखा पल्टाइसकेपछि कोही बेला अनुहार रातो, कोही बेला अनुहार कालो, कोही बेला अनुहार हरियो, त्यो अनुहार बेला बेलामा चेन्ज भइरहन्छ भने त्यो मान्छेको शरीरमा पनि राम्रो चिज छैन। मान्छेले अत्याधिक खाएको खाइ गर्छ, जति खाए पनि तर जिउ शरीर लाग्दै लाग्दैन कि जति सुकै खाए पनि उसको शरीर के हुन्छ त भन्दाखेरि एकदम उसको शरीर सुक्दै गएको हुन्छ। कोही लागेको मान्छेलाई फेरि जति सुकै खानेकुरा दिए पनि त्यो मान्छेलाई खानै मन लाग्दैन, यस्ता प्रकारका हुन्छन्। कोही लागुले खाना मन लगाउँछ, कोही लागुले कोही खाना मन लगाउँदैन। त्यो नराम्रो चिज यदि बास्छ भने उसलाई जे जे मन पर्यो त्यही गराउँछ। घरका बुबा आमासँग एकदम झगडा पनि, छोराछोरीसँग पनि झगडा गर्न मन लाग्ने, घर बेलुका आउन समयमा आउन मन नलाग्ने, एकोहोरो मन हुने, धनलाई उडाउन मन लाग्ने अथवा पैसाको क्षति गर्न मन लाग्ने, नराम्रो चिज कुलतमा लाग्न मन लाग्ने, बाहिर बाहिर साथीको सङ्गतसँग धेरै रमाउने, घर परिवारभित्र प्रवेश गर्न मन नलाग्ने, यस्ता समस्या हुन्छन्। औँसी र पूर्णिमा आइसकेपछि काम्न थाल्छ अनि जिउ शरीर फर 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 गर्न थाल्छ, अनि दुईपट्टि जिउमा एकदम भारी हुन्छ, ज्यान अल्यासपन हुन्छ, घाँटीमा सास फेर्न रोकिए जस्तो हुनु, पेटमा एकदम गाह्रो हुनु, हात गोडा झमझम गर्नु, ज्वरो आए जस्तो हुनु, त्यति मात्रै होइन भगवानका प्यारा भक्त सदनबिन मुटु एकदम काम्छ अनि डर लाग्छ, के गरौँ र अब कसो गरौँ, छटपट हुन्छ, एकदम डर हुन्छ, एकदम त्रास पनि हुन्छ। जो मान्छेको जिउमा नराम्रो चिजको बास छ।
कोही बेला घरमा भूकम्प आए जस्तो हुनु, आफ्नो आवाजमा कसैले केही आएर भन्ने जस्तो हुनु, अथवा आफूसँग कोही आएर बोले जस्तो हुनु, आवाज गुन्जाए जस्तो हुनु, अनि आफ्नो घरका पूजा पाठ यो काम यो काम चाहिँ यसरी गर भनेर कुनै पनि मान्छे आएर आफूलाई पछाडि हिँडे जस्तो, पछाडि आएर बोल्दै जस्तो र पछाडि आएर कसैले सिकाएको जस्तो हुन्छ। तर आफ्नो कानमा धुन कसैको आवाज आए जस्तो हुन्छ, तर फर्केर हेर्दाखेरि केही पनि हुँदैन। जसको जिउ शरीरमा यति नराम्रो चिजको बास छ भने, नराम्रो चिजको बासले गर्दाखेरि तपाईँले त्यति बेला कसै मान्छेले केही सोध्यो भने उसले फ्याट्टै पनि भनिदिन सक्छ। अनि कोही बेला तपाईँको मानसिक रोग जस्तो, डिप्रेसन जस्तो सोचेर बस्ने, टोलाएर बस्ने, भौतरेर बस्ने, अनि सालासुलु हात गोरा हुने, अनि सुतिरहने, अनि उठिसकेपछि हिँड्ने, अनि जब कोही बेला त सोध्ने र काम्ने भएपछि त 8-10 जनाले सुहाउँदा पनि नसक्ने, त्यो बल कहाँबाट आउँछ थाहा नै हुँदैन। अनि त्यति बेला उसले भनेको कुरा हुनुपर्छ, जति स्वभाव बेसी हुन्छ बोलेको कुरा हुनैपर्छ। आफ्नो कार्यक्षेत्रको बाटोमा के गर्नुपर्छ, कसो गर्नुपर्छ कुनै कुरा पनि थाहा छैन। घरमा सह हुँदैन, गरेको काममा बिचमा अवरोध र बाधा हुन्छ, सोचे आँटेर चिताएका कुरा पुग्दैनन्, बोलेको कुरा पनि सिद्ध रहँदैन, जुनसुकै काम गरे पनि त्यो काममा सक्षम छैन। औँसी र पूर्णिमा आइसकेपछि घरमा तर्साउने आवाज आउने, बेला बेलामा घाच्च घुच्च घाच्च घुच्च घाच्च घुच्च आवाज दिने, जतिसुकै खाए पनि अनि जतिसुकै काम गरे पनि, जहाँबाट धन आए पनि अब त म यसो गर्छु, अब त म उसो गर्छु भनौँ, त्यो धन कताबाट आउँछ कता जान्छ थाहा नै हुँदैन। यदि जिउ शरीरमा कुनै पनि दुष्ट आत्माको बास छ भने कुनै पनि राम्रो ठाउँमा जान मन लाग्दैन। गुरुदेवहरूसँगमा झारफुक गर्न गयो, त्यहाँ गएर चाहिँ कुनै पनि चिना टिप्पणी हेर्न गयो भने त्यहाँ गएपछि झगडा गर्न मन लाग्ने, मै हौँ जान्ने, मभन्दा ठुलो को छ र, मै हौँ सबैभन्दा ठुलो सर्वश्रेष्ठ मै हौँ भने जस्तो र घमण्ड आउँछ, अहङ्कार आउँछ, सकभर जानै मान्दैन, त्यहाँ जानै मान्दैन, मरिहत्ते गरेर लग्यो भने पनि त्यहाँ पुगिसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ गएपछि ठुलो मान्छे बन्ने, अनि त्यहाँबाट चाहिँ काम्ने, कामिसकेपछि ढल्ने, त्यहाँका भएका कुराहरू फुटाइदिन खोज्ने, टिपेर फ्याँकिदिन खोज्ने, अथवा चाहिँ त्यहाँ गएर चाहिँ उग्र देखाउने, कन्ट्रोल गर्न गाह्रो हुनु, एकदम जाँड खाएको मान्छे जस्तो अथवा चाहिँ कुनै पनि नसालु चिज खाएको मान्छे जस्तो खालको स्वभाव हुनु, कसैका चाहिँ आफन्तका नाम लिएर बोल्छन्, कोही कसैको घर परिवारकै भित्रका नाम लिएर बोल्छन्, कोही सदस्य परिवारभित्रका नाम लिएर बोल्छन्, विभिन्न समस्या विभिन्न समस्याका लक्षणहरू देखा पर्छन्। अनि गुरुदेवकामा जान भनेपछि मरिहत्ते गर्ने नजाने, गुरुदेवकामा जाने भनेपछि जिउ गाह्रो हुने, झनै रिस उठ्ने, झनै उग्र हुने, बल्ल बल्ल मरिहत्ते गरेर त्यहाँ पुर्यायो भने, बल्ल बल्ल पुर्यायो भने त्यहाँ गइसकेपछि पनि म हौँ जान्ने, मभन्दा ठुलो को हो र मै हौँ सर्वश्रेष्ठ, मलाई सिकाउने को हो जस्तो उसको घमण्ड अहङ्कार र विशेष गरेर सबभन्दा ठुलो मै हौँ, मभन्दा ठुलो कोही पनि छैन भन्ने स्वभाव हुन्छ। जसको जिउमा नराम्रो चिज छ, भित्र खरो फर्को हुन्छ, सुकाएर ल्याउँछ, पानी पनि रुच्दैन, टाउकोमा दुख्छ, बेला बेलामा रिङ्गटो लाग्छ, बोलेका कुरा छिटो बिर्सिने, डाक्टर साहबमा गएर चाहिँ एक्सरे भिडियो एक्सरे गर्यो भने एक्सरे भिडियो एक्सरे गर्दाखेरि पनि त्यहाँभित्र समस्या देखा पर्दैन, रिपोर्टमा नर्मल हुन्छ। अनि जब तपाईँ चाहिँ कोही बेला चाहिँ आफूले लगाएको लुगा पनि च्यातिदिन मन लाग्ने, एक्लै खान मन लाग्ने, छुट्टै भान्सा लिएर बस्ने, छुट्टै म खान्छु भन्ने, कसैले त छुट्टैमा बस्छु भन्ने, कसैलाई धेरै बोल्न मन नलाग्ने, कसैले चाहिँ आफूलाई जे मनपर्छ त्यो कुरा खेलाइरहने, त्यस्तो खालको हुन्छ। जो मान्छेको जिउ शरीरमा नराम्रो चिजको बास हुन्छ अनि कामेर कुनै पनि देवी देवताको नाम पनि चोरेर भन्न सक्छ। देवी देवताको नाम चोरेर भनौँ भने त्यो नराम्रो चिज र राम्रो चिज छुट्याउन सकेन भने भोलिका दिनमा गएर त्यसलाई थान थपन लगाएर यदि नराम्रो चिज र राखिदियो भने भोलिका दिनमा गएर 2-4 वर्ष 8-10 वर्षपछि ठुलो समस्या आउन सक्छ। ठुलो समस्या आइसकेपछि घर परिवारमा दुःख कष्ट पीडा मात्रै नभइकन ज्यानमा पनि ठुलो क्षति हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको आजको विषयवस्तु प्रसङ्ग जोड्न खोजेको, देवी देवता आएको मान्छे टिकाउ हुन्छ, पछिल्लो समयसम्म राम्रो हुन्छ, देवी देवता आएको मान्छेको स्वभाव राम्रो हुन्छ। किनकि हामीले पनि घर कसैलाई पाहुना पाछा आयौँ र पाहुना पाछा आइसकेपछि हामीले संस्कार गर्नुपर्छ, तिनलाई माया गर्नुपर्छ। अनि तातो चिसो के हो, हामीले कसरी बोल्ने के बोल्ने हामीले व्यवहार गर्छौँ भने जस्तै भगवानको पनि व्यवहार छ, भगवानको पनि नियम छ, भगवानको पनि कानुन छ। तर यति नराम्रो चिज आएको मान्छे उत्ताउलो स्वभावको हुन्छ, टिकाउ हुँदैन, केही क्षणको लागि हुन्छ भने यस्ता ती लक्षण देखा परेका घरमा छन्। अनि बेला बेलामा छल र कपट हुन्छ, घरमा चाहिँ विभिन्न समस्या हुन्छन्, एक आपसमा झगडा पर्छ, एउटाको मुन्टो अर्कोतिर अर्को अर्कोतिर बोल्न मन नलाग्ने, आमा बाउ र छोराछोरीको कुराकानी नमिल्ने, छोरी र आमाको कुराकानी नमिल्ने, झगडा हुने, आफ्नो पारामा हिँड्ने, बेलुका घरमा नआउने, भनेको समयमा घरमा नआउने, नराम्रो चिजका कुलतहरूमा फस्ने अथवा नराम्रो चिजको सङ्गतमा फस्ने, दुई चार पैसा कमाउनु त कता कता बाउको भएको धन पनि भ्रष्ट पारिदिने, दुई चार पैसा आफूले ल्याउनु कता त कता त्यहाँभित्र भएको पनि सबै सक्दिने, यस्तो खालको उत्ताउलोपनको स्वभाव पनि हुन्छ। उत्ताउलोपनको स्वभाव भएको कारणले गर्दाखेरि एकोहोरो हुनु, टोलाउनु, एकदम चाहिँ आफ्नै पारामा हिँड्नु र उसले बोलेका कुरा हुनुपर्ने र उसले गरेको काम हुनुपर्ने, अनि कसैले बोलाइदियो भने उसलाई कुट्न खोज्ने अथवा उसँग झम्टिने, कसैले पनि सम्झाएर बुझाएर पनि कसैको बाउको केही पनि लाग्दैन कि जब यति नराम्रो चिजको दुष्ट आत्माको अथवा कुनै पनि छाउरा प्रेत पिशाचको अथवा वीरको यसी कुनै पनि कपट छ भने यी कसरी आउँछन् त भन्दाखेरि आफ्नो दिन दशा ग्रह गोचरका कारण कमी कमजोरी भएर पनि आउँछन् र दिन दशा ग्रहको भाग कमी कमजोरी भएर हिँड्दा डुल्दा जाँदाखेरि आफ्नो छाया अथवा शनि ग्रह राहु र केतु निज घरमा छन् भने आफ्नो छाया हल्का छ भने सन्ध्याकाल झुल्के घाम अथवा शुभ बिहानी अथवा चाहिँ सन्ध्याकालमा कुनै पनि राति 12 बजे अथवा दिउँसो 12 बजे हिँडेको बेलामा पनि यस्ता चाहिँ छाया हल्का परेको बेला उसले घुमेको बेला ठ्याक्कै भेट्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि त्यसले फेरि अनि आफन्त मान्छेको नाम लिइदिन्छ अथवा आफ्नो चाहिँ चिनेको नातेदारको नाम लिइदिन्छ। नातेदारको नाम लिइदियो भन्दैमा हामीले नातेदारसँग झगडा गर्नु पनि हुँदैन। अदृश्य शक्ति हो, देखिँदैन, हेर्दाखेरि छैन छैन भनौँ भने दुःख कष्ट पीडा पनि भइरहेको छ, छ होइन छ, छ देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अदृश्य शक्ति हो, यसलाई भन्छ अदृश्य शक्ति, जहाँ चाहिँ देखिँदैन। किनकि हामीले 72 सालको भूकम्प आइसकेपछि भूकम्प आएर तहस नहस बनाइदियो, तर हामीले देखेनौँ। कतिपय कुरा अदृश्य छन्, ज्वरो आउँछ, दबाई खाएपछि विषय हुन्छ, तर हामी देख्दैनौँ। हाम्रो शरीरमा पनि विभिन्न सास धड्कनहरू हरेक कुराहरू चलिरहेका छन्, ती आफ्नो ठाउँबाट चलिरहेका छन्। कतिपय कुरालाई हामीले मान्नु पनि पर्छ। हावाहुरी आइसकेपछि सबै तहस नहस बनाइदिन्छ होइन। साउन भदौको पानी कस्तो हुन्छ, चैत वैशाखमा कस्तो हुन्छ, किनकि कतिपय प्रकृतिका नियमहरू पनि छन्, अदृश्य शक्तिहरू पनि छन्। ती अदृश्य शक्तिहरूलाई हामीले मान्नुपर्छ। पानी कसैले रोकेर रोकिँदैन, भूकम्प कसैले रोकेर रोकिँदैन। यी अदृश्य शक्तिलाई र कतिपय कुरालाई हामीले मान्नुपर्छ। भन्न खोजेको मैले ती 15-16 वर्षका बाबु नानी, 70-80 वर्षका बुवा आमालाई पनि यो दुष्ट आत्माको ले भेटो अथवा वीरले भेटो, कसैले भेटो, खानेकुरामा दिन दशा ग्रहको गोचरको कमी कमजोरीमा र कसैको बिहा बटुलमा जाँदाखेरि, कसैको खाना जाँदाखेरि, शुभ कार्यमा जाँदाखेरि, मरु कार्यमा जाँदाखेरि, शुक्ल पक्ष कृष्ण पक्षको बेलामा, दसैँ र तिहारको बेलामा अथवा अष्टमीको बेलामा, कुनै पनि तिथिको बेलामा यो रोगले भेट्न सक्छ। जब बुधबारको दिन रोग लाग्यो भने त्यो रोग हत्तपत्त विषय हुन सक्दैन। सबै देवी देवता हुँदैनन्, सबै देवी देवतालाई हो भनेर विश्वास गर्नु हुँदैन। देवी देवता हुन्छन्, तर त्यसका लागि चाहिँ विज्ञ तान्त्रिक गुरुदेव राखेर मात्रै त्यसको निष्कर्षमा पुगिसकेपछि मात्रै अनि त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। जब चाहिँ यस्ता तपाईँका घरमा समस्या छन्, ती बाबु नानी आफ्नै पारामा हिँड्छन् भनेको मान्दैनन्, बेलुका आएर गाह्रो हुन्छ, घरमा चाहिँ एकदमै गाह्रो बनाउँछन्, बुबा आमाले भनेको मान्दैनन्, आफ्नो पाटोमा छैनन्, आफ्नो अधिकारमा छैनन्। बाबु नानीलाई हुर्काई बढाइ गरेर भोलि त मलाई पाल्लान् भनेर चाहिँ हामीले पालिसकेपछि त्यही बाबु नानी भोलि हामीले भनेको मान्दैन, हाम्रो अधिकारमा बस्दैन भने त्योभन्दा विडम्बना त के होला। भगवानका प्यारा भक्त सज्जनवृन्द, आजको शीर्षक रहेको थियो, आजको विषयवस्तु महत्त्वपूर्ण रहेको थियो। यो विषयवस्तुले जहाँसम्म लाग्छ धेरैलाई मेल खान्छ, किनकि यो विषयवस्तु धेरैको घरमा भएको कुरा पनि हो, धेरैको घरमा समस्या भएका कुरा पनि हुन्। पितृ उद्धारका कारणले अनि त्यहाँबाट गएर चाहिँ अगति परेको कारणले पनि यस्तो हुन्छ, ग्रह गोचरको कारणले पनि यस्तो हुन्छ। यसका समस्या समाधानका निमित्त जय होस् टिभीमा बगेको स्क्रिनको नम्बरमा 9844212435 मा तपाईँले फोन गरेर अनि तपाईँको नाम र नम्बर टिपाएर तपाईँ पनि अलिकति प्रतीक्षामा रहेर अनि हामीसँग समय लिएर भेटेर तपाईँले यो समस्याको समाधान पनि गर्न सक्नुहुन्छ। बाँकी भिडियोबाट फेरि के गर्ने, कसो गर्ने, यसको चाहिँ समस्याको समाधान के हुन्छ त्यो म बताउने नै छु। कतिपय कुरा त अदृश्य शक्ति यानि कि तान्त्रिक विद्याबाट पनि गर्न पनि हुन्छ। विश्वभरमा रहनुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएको छ। हजुरहरूलाई रोकथाम अनि तपाईँले गरेर तपाईँको मूल खरको अथवा राति 12 बजे दिउँसो 12 बजे अन्त्य र आपद परेको बेलामा तपाईँलाई आफै नै समस्या समाधान गर्न म सिकाउँछु। मेरो तान्त्रिक विद्या अनि त्यहाँबाट गएर जय होस् टिभीको अभियान बिरामी निको हुन चाहन्छन्। सबैको निधारमा रातो टिको हुनु पर्यो, सबैको घरमा दियो बल्नु पर्यो। वैदिक सत्य सनातन धर्म ओमकार परिवारभित्र बसेर राष्ट्रदेव पशुपतिनाथ देवादिदेव महादेव गुरु भगवती कालीलाई शिर उपर राखेर यी कुरा तपाईँ सामु मैले जानकारी गराएँ र तान्त्रिक विधिबाट भएका सत्य तथ्य कुरा तपाईँ सामु जानकारी गराइसकेपछि हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइबको कमी नहोस्। अनि तपाईँले जब चाहिँ तल गएर चाहिँ यो समस्या कतिसुकै तपाईँलाई मेल खायो र तपाईँका घरमा समस्या छन् कि छैनन् र भोलिका दिनमा कस्तो खालको भिडियो चाहियो त्यो पनि लेख्न नभुलिनु होला। कसले फलो गर्नुभएको छ, कसले सेयर गर्नुभएको छ, सबै हामीले हेरिरहेका छौँ। तपाईँहरूलाई हामी मान्नेछौँ, सम्मान गर्नेछौँ र तपाईँका ती विभिन्न समस्यालाई पनि दूर गर्नेछौँ। भगवतीको तपस्या, भगवतीको शरणमा परेर, पशुपतिनाथको शरणमा परेर हजुरहरूको लागि सबैको राम्रो होस्, कल्याण होस्, सद्मार्ग सद्बुद्धिमा भगवानले बुद्धि लगाइदिउन् भन्दै क्यामेराम्यानमा बहिनी भगवती आचार्यदेवलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा सम्पूर्ण भगवानका प्यारा भक्त सदनबिन जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्णसँग फेरि भेट्ने बाचाका साथ तपाईँ सामु अहिलेलाई म हरि बोहरा पनि ओझेल पर्न चाहन्छु। हजुरहरू सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।